दर्शक महानुभावहरू नमस्कार, यो हो न्युज नेपाल टिभीको न्युज बुलेटिनमा स्वागत छ। हामी निकै महत्त्वपूर्ण समाचारका साथ उपस्थित भएका छौँ। देश विदेशमा घटेका घटना परिघटना, देशभित्रको पछिल्लो राजनीतिक अवस्था, फागुन 21 को चुनावबारे के कस्तो छ भन्ने विषयमा पनि हामीले पनि निकै महत्त्वपूर्ण समाचार लिएर आएका छौँ। कृपया अन्त्यसम्म साथ दिनुहोला। यदि अहिलेसम्म हाम्रो च्यानलसँग जोडिनु भएको छैन भने सब्सक्राइब गरी साथमा रहेको बेल आइकनलाई दबाई हामीसँग जोडिन नबिर्सनुहोला। सबै समाचारहरू उत्तिकै महत्त्वपूर्ण छ, किनभने यो देशमा पछिल्लो राजनीतिक अवस्था हेर्ने हो भने निकै उथल पुथल देखिएको छ। नयाँ भर्सेस पुराना जस्तै देखिएको छ। केपी ओली प्रचण्ड जस्ता शीर्ष नेताहरूलाई च्यालेन्ज दिन र प्रतिस्पर्धा गर्नको लागि बालेन कुलमान र हर्क रविहरू एक ठाउँमा आउँदैछन्। हर्क साम्पाङ पनि सम्भवतः एकताबद्ध जनाउने जानकारी हामीलाई प्राप्त भएको छ। महामन्त्री गगन र विश्वप्रकाश शर्मामाथि दबाव बढाउँदै विशेष महाधिवेशन पक्षधरहरू किर्तिपुरको डाँडामा बसेर महिनाको 3 लाख कमाउन सकिन्छ अर्थमन्त्री खनाल। रासपामा बालेनको वर्गीयता रवि मुनि कुलमान सहित 3 उपसभापतिको समाधान समस्या सबै गर्ने र एउटै हैसियतमा रहने र सम्मानजनक हैसियतसम्म रहनेको यति बेला डिसिजन भएको छ। रवि कुलमान बालेन एउटै धारमा वैकल्पिक राजनीतिक 3 भङ्गाल। स्वच्छ र निष्पक्ष निर्वाचन रहित युवाहरूले चाहे जस्तो देश निर्माण हुन्छ प्रधानमन्त्री कार्की। धरान बनाउन हिँडेका हर्कको ध्यान प्रतिनिधि सभातिर। बरु हार्न तयार छौँ, निर्वाचनबाट भाग्दैनौ। शेखर कोइराला देशै कब्जा गरिसक्यो भन्ने जसरी पनि केही मानिसहरू रमाइरहेका छन् प्रचण्डको आरोप। एमाले काङ्ग्रेससँग डराएर कसैलाई प्रधानमन्त्री कसैलाई अध्यक्ष बाँडिरहेका छन् ओलीको टिप्पणी। कुलमान रवि मिलनले यति बेला हल्ला खल्ला यति बेला लसकता नै देखिएको छ। पुराना पार्टीहरूमा त्यो गम्भीरता आएको छ भने पुराना पार्टीहरू डरले थुरुरु भएको पनि देखिएको छ। रवि बालेन कुलमान लक्षित ओलीको प्रश्न, बाख्रा र कुखुराले मोर्चाबन्दी गरेर बाघको मुकाबला गर्न सक्दैन भन्ने व्यङ्ग्य। संसद भङ्गाल विरुद्धको ऋण सम्झँदै ओलीले भने देश अप्ठ्यारोमा हुँदा अदालतले समयमै लिनुपर्दछ निर्णय। सभापति पूर्णबहादुरलाई सघाउने देउवाको प्रष्ट सन्देश। काङ्ग्रेसबाट समानुपातिक सूचीमा पूर्व र वर्तमान राष्ट्रपतिका छोराछोरी सूचीमा अटाएको पनि देखियो। यहाँ जसको भक्ति त्यसैको शक्ति देखिएको छ, जसको शक्ति उसैको भक्ति देखिएको छ। अहिले समानुपातिकमा पूर्व राष्ट्रपतिका छोराछोरीहरूलाई किन हालियो भन्ने विषयले पनि यति बेला चारैतिर यति बेला आफ्नी आफ्नै तरिकाले सबैले गर्न छोडिसकेका छन्। किनभने यो घेराहु मात्र होइन, जसरी पनि यस्तो हुनु हुँदैन। तर के भइरहेको छ त नेपाली राजनीतिमा? किन आफ्ना नातावाद देखिन्छ त? नातावाद जबसम्म रहन्छ तबसम्म यो देशमा विकास हुन सक्दैन भनेर टीका टिप्पणी समेत हुन थालेको छ। संसद भङ्ग विरुद्धको रिट सम्झँदै ओलीले भने देश अप्ठ्यारोमा हुँदा अदालतले समयमै लिनुपर्दछ निर्णय। नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले देश अप्ठ्यारोमा भएको बेला अदालतले समयमै फैसला गर्नुपर्ने बताएका छन्। एमाले मंगलबार आयोजना गरेको प्रचार गोष्ठीमा प्रतिनिधि सभा पुनर्स्थापनाको पक्षमा धारणा राख्दै उनले संविधान र संवैधानिक अप्ठ्यारोलाई सहजतामा लैजान सर्वोच्च अदालतले छिटो गतिका साथ फैसला गर्नुपर्ने बताएका छन्। हामी सम्मानित अदालत समक्ष पनि आग्रह गर्न चाहन्छौँ, कतिपय कुरा यता हुन सक्छ। देश अप्ठ्यारोमा भएका बेला अदालतले सुविस्तासँग काम गर्ने बाटो लिन मिल्दैन, जति सक्दो छिटो ल्याउनु पर्छ र फास्ट ट्र्याकमा यसलाई समाधान गर्नुपर्दछ। अध्यक्ष ओलीले अनधिकृत सिफारिसमा असंवैधानिक ढंगले संसद विघटन भएका कारण पुनर्स्थापना हुनुपर्ने जोड दिएका छन्। प्रतिनिधि सभा अस्तित्वमा नआउँदासम्म एमाले संसद पुनर्स्थापनाको माग कायम रहने उनको भनाइ थियो। प्रतिनिधि सभा अझै अनधिकृत सिफारिसमा असंवैधानिक ढंगले विघटन भएको छ, त्यसमा र त्यसका लागि पुनर्स्थापना हुनुपर्छ। ओलीले भने हाम्रो यो स्पष्ट धारणा र माग पनि हो। जबसम्म प्रतिनिधि सभाको अस्तित्व मौजूद हुँदैन तबसम्म हाम्रो यो माग कायमै रहने समेत उनले प्रतिबद्धता जनाएका छन्। 23 र 24 भदौको जेनजी आन्दोलनको कारण ओली नेतृत्वको सरकार ढलेपछि राष्ट्रपति रामचन्द्र पौडेलले आन्दोलनकारी समूहहरूको सिफारिसमा 27 भदौमा सर्वोच्च अदालतकी पूर्व न्यायाधीश समेत रहेकी सुशीला कार्कीलाई प्रधानमन्त्री नियुक्त गरेको थियो। कार्की मन्त्री परिषदको तत्कालीन प्रतिनिधि सभा भङ्ग गरी निर्वाचन घोषणा गर्न सिफारिस गरेपछि राष्ट्रपतिले सोही दिन प्रतिनिधि सभा भङ्ग गरेका थिए। त्यस विरुद्ध सर्वोच्च अदालतमा रिट पनि परेको छ। ती रिटमा सुनवाई हुनुपर्ने भन्दै यति बेला ओलीले आफ्नै गुणगान गाइरहेका छन्। जसरी पनि हुनुपर्ने भन्दै ओलीले आफ्नै मुभमेन्टमा गए पनि ओलीले सबैलाई लालछना लाउने र सबैलाई कति घटिया सम्झे पनि आफू मात्र देशको बागडोर सम्हाल्न सक्ने, अरू कसैले नसक्ने भन्ने जो प्रवृत्ति छ त्यसैले पनि ओलीलाई पछाडि पारेको देख्न सकिन्छ। ओली र धरान उपमहानगरपालिकाका मेयर हर्क साम्पाङ उस्ती उस्ती प्रवृत्तिका समेत रहेको देखिएको छ। रवि बालेन कुलमान लक्षित ओलीको प्रश्न, बाख्रा र कुखुराले मोर्चाबन्दी गरेर बाघको मुकाबला गर्न सक्छ त? नेकपा एमालेको अध्यक्ष केपी शर्मा ओलीले रासपा बालेन शाह र उज्यालो नेपाल पार्टीको एकतालाई लक्षित गर्दै बाख्रा र कुखुराको मोर्चाबन्दीले बाघको मुकाबला गर्न नसक्ने टिप्पणी गरेका छन्। मंगलबार काठमाडौँमा मदन आश्रित स्मृति प्रतिष्ठानको आयोजना गरेको एक कार्यक्रमलाई सम्बोधन गर्दै अध्यक्ष ओलीले अहिले यस्ता स्थिति पनि होइन, यसो हेर्छन् विशाल काय एमाले पनि देखिएको छ अनि योसँग पनि मिलौँ भनेर पनि यताउता कुरा सुन्छु, तर एमाले कसैसँग मिल्दिन। ओलीले थपे, विशाल काय एमालेसँग भिड्नुपर्छ अनि लौ न मिलौँ भनेर कुखुराले मोर्चा गरेर बाख्राले मोर्चा गरेर सिंहको शिकार हुन्छ त भन्दै उनले हाँसोमा ठट्टाको रूपमा लिएका छन्। काङ्ग्रेसप्रति नरम सुनिएका ओलीले भने एकातिर नेपाली काङ्ग्रेस छ, छेउमा नगएसम्म त मजै छ र छेउमा गएपछि त गाह्रो पर्ला नि, नेपाली काङ्ग्रेस पनि कम छैन। देशमा को लोकप्रिय छ भन्ने चर्चा निर्वाचनसँगै रहने उल्लेख पनि गर्दै उनले घर घरबाट प्रधानमन्त्री घोषणा गरेको भन्दै बालेन शाहप्रति व्यङ्ग्य समेत गरेका छन्। प्रधानमन्त्री बनाइसके मान्छेले घरमै हामी चुनाव पर्खिरहेका छौँ, अहिले कहिले होला, फागुन 21 मा होला, अर्को वैशाखमा होला वा अर्को मङ्सिरमा होला, हामी चुनाव पर्खिरहेका छौँ। महाधिवेशनबाट हामीले धेरै कुराको जवाब दिइसकेका छौँ, निर्वाचनबाट पनि राष्ट्रिय फैसला पनि दिने उनले बताएका छन्। त्यसैले हामी तयार छौँ भन्ने सन्देश पनि महाधिवेशनबाट दिएका छौँ। ओलीले भने लोकतन्त्र अझै रहेको छ, यसलाई कसैले जित्न नसक्ने ओलीले बताएका छन्। खेलमा खेलाडीहरू मध्ये को कति बेला पछारिन्छ थाहा नभए पनि उत्कृष्ट खेलाडी जित्ने उनको तर्क दिएका छन्। हामी कोही भन्दा कम छैनौँ, हामीले कसैलाई साथ दिनेवाला छैनौँ। ओलीले दुब्लाको काम नै एकता गर्ने र हो भने बलिउवासँग भिड्नको लागि प्रतिस्पर्धा गर्नलाई चार दुब्ला बराबर एक मोटा आफै काफी हुने बताएका छन्। ओलीले कसैलाई पनि टेर्दैनन्, कसैलाई पनि टेरिरहेका छैनन्। ओलीको यस्तो कुरा सुनेर सबैलाई हाँसो लाग्छ, हाँसो उठ्न सक्छ, तर ओलीको यो प्रवृत्ति र ओलीको यो भाषण सुनेर कतिपय नेताहरू भने खिन्नता भएका छन्। यतिसम्म तल पनि कसैलाई भन्नु हुँदैन, यति तल गिराएर पनि कसैलाई टिप्पणी गर्नु हुँदैन भन्दै यस्तो बताएका छन्। किनभने बालेन शाह र रवि लामिछाने मिल्नु के नराम्रो कुरा हो त? उनले भेडा बाख्रा जस्तो संज्ञा दिनुले यति बेला फेरि केपी शर्मा ओलीको सामाजिक सञ्जालमा निकै गाली गलोच बर्सिन थालेको छ। उनले म भन्दा ठुलो कोही पनि छैन भन्ने प्रवृत्तिले गर्दा उनीमाथि बेला बेलामा झट्का लाग्ने गरेको छ। बालेनको 3.5 वर्ष कामसँगै विवाद पनि देहाफेहीमा कमी देखिएको छ। 2079 साल वैशाख 29 गते स्थानीय तहको निर्वाचन नेपालको राजनीतिक इतिहासमा एउटा महत्त्वपूर्ण टर्निङ पोइन्ट बन्न साबित भएको थियो। परम्परागत दलका दिवंगत उम्मेद्वारहरूलाई भारी मतान्तरले पराजित गर्दै 32 वर्षीय स्वतन्त्र उम्मेद्वार बालेन शाह बालेन काठमाडौँ महानगरपालिकाको नेतृत्व उदाए र लौरो चुनाव चिन्ह लिएर महानगरको बागडोर सम्हालेका बालेन शाह आम नागरिकले काठमाडौँको मुहार फेरिने ठूलो अपेक्षा राखेका थिए। हाल उनको कार्यालयले 3.5 वर्ष पाइसकेको छ। उनी अब राजनीतिको नयाँ मोडमा छन्। वैकल्पिक शक्तिहरूको केन्द्रमा रहेको राष्ट्रिय स्वतन्त्र पार्टी रासपाबाट उनी आगामी फागुनमा हुने प्रतिनिधि सभाको निर्वाचनमा प्रधानमन्त्री बन्न चाहन्छन्। मेयरका रूपमा पाएको चर्चाकै कारण उनी अहिले राष्ट्रिय राजनीतिको केन्द्रमा रहन सफल भएका हुन्, तर उनले यो कार्यकाल भने चर्चा र विवादमै अल्झाइसकेका छन्। डोजर र राजनीति। निर्वाचित भए लगतै अवैध संरचना हटाउने उनको अभियानले चर्चा रह्यो र वर्षौंदेखि शक्तिको आडमा नक्सा पास नगरी बनाइएका संरचना र व्यापारिक प्रयोजनमा ल्याइएका बेसमेन्ट पार्किङ खाली गराउन महानगरले डोजर चलायो। यसले न्यू रोड, बानेश्वर र दरबार मार्ग क्षेत्रमा पार्किङको चाप घटाउनुका साथै फुटपाथलाई फराकिलो बनाउन मद्दत पुर्याएको दावी पनि गरिन्छ।
यद्यपि टुकुचा खोला उत्खनन र जय नेपाल सिनेमा हलको विवादमा अदालतले निजी सम्पत्तिको हकमा रोक लगाउँदा महानगरको तयारीमा प्रश्न उठ्यो। त्यस्तै सुकुम्बासी बस्ती हटाउने प्रयासमा पनि संघीय सरकारको असहयोग र स्थानीयहरूको विरोधले बालेनको योजना राजनीतिक अवरोध जस्तो सिर्जना देखिएको थियो। पैदल यात्री पहिलो प्राथमिकता भन्दै न्यू रोडमा क्षेत्रहरूमा फुटपाथ विस्तार गर्ने उनको अडानले नै निकै चर्चा पायो। सडक विभाजकको टकराव र अदालती प्रक्रियामा बावजुद पनि बालेनले आफ्नो योजना कार्यान्वयन गरेर छाडे। समुदाय विद्यालय सुधार। उनको कार्यालयले र उनको कार्यकालले सबैभन्दा सफल र प्रशंसा पाएको काम शिक्षा क्षेत्र पनि हो। उनले महानगरभित्र 79वटा सामुदायिक विद्यालयको शैक्षिक गुणस्तर र पूर्वाधारमा व्यापक सुधार ल्याएका छन्। बुक फ्री फ्राइडे कार्यक्रम मार्फत विद्यार्थीहरूलाई किताबको बोझबाट मुक्त गरी व्यावहारिक सिप र प्लास्टिक, कृषि, इलेक्ट्रोनिक आदि सिकाउने कार्य देशभरि चर्चा पायो। स्थानीय तहका लागि न त नमुना कार्यक्रम नै सिद्ध भएको थियो। निजी विद्यालयहरूले 10% छात्रवृत्ति अनिवार्य रूपमा उपलब्ध गराउनु पर्ने नियमलाई अनलाइन पोस्ट मार्फत नै पारदर्शिता बनाउनु उनको अर्को ठूलो सफलता पनि हो। उनले गर्दा पहुँच नहुने गरिब तर जेहेन्दार विद्यार्थीहरूको योगदानले छात्रवृत्ति पायो। विद्यालयभित्र दलीय राजनीति र शिक्षकहरूलाई राजनीतिक संगठनको झोला बोक्न प्रतिबन्ध लगाएको कारण अहिले निजी विद्यालय छोडेर सरकारीमा आफ्ना सन्तान भर्ना गराउने अभिभावकहरू ह्वात्तै बढेका छन्। भुइँ मान्छेका लागि निशुल्क उपचार। स्वास्थ्य क्षेत्रमा महानगरले चालेका कदमहरू निकै प्रभावकारी पनि हुँदै गएका छन्। काठमाडौँका ठूला निजी अस्पतालहरूमा 10% शल्यक्रिया सम्पन्न गर्नका लागि पनि निशुल्क छुट्याउनु पर्ने नियम कडाइका साथ लागू गरिएको छ। वडा स्तरीय स्वास्थ्य क्लिनिकहरूमा 52 प्रकारका औषधि निशुल्क वितरण र ज्येष्ठ नागरिकका लागि घरमै पुगेर स्वास्थ्य परीक्षण गर्ने कार्यक्रमले बालेनलाई आम नागरिकको नजिक पुर्याएको देख्न सकिन्छ। सुशासनको बाटोमा महानगरको बैठकहरू लाइभ गर्ने र राजस्व सङ्कलनलाई पूर्ण डिजिटल बनाउने कार्यले पनि भ्रष्टाचार न्यूनीकरणमा ठूलो भूमिका खेलेको छ। सम्पदा संरक्षण र सांस्कृतिक पहिचानको जगेर्ना। नेवार समुदायको कला र संस्कृतिलाई काठमाडौँको प्राण मान्ने बालेनले सम्पदा संरक्षणमा विशेष बजेट विनियोजन गरेका छन्। घोषणा पत्रहरूमा ऐतिहासिक ढुङ्गे धारा हिटीको पुनर्स्थापना गर्नु र इन्द्र जात्रा जस्ता मौलिक संस्कृतिलाई अन्तर्राष्ट्रिय स्तरमा ब्रान्डिङ गर्नु उनको सकारात्मक काम भएको देखिन्छ। प्रश्न पनि उत्तिकै छन्। सकारात्मक काम हुँदाहुँदै पनि बालेनले 3.5 वर्ष फोहोर व्यवस्थापन भने अझै अलमलमा देखिएको छ। फोहोर व्यवस्थापन नभएसम्म माला लगाउँदिन भन्ने बालेनले बञ्चरे डाँडाको समस्या दीर्घकालीन रूपमा हल गर्न सकिरहेका छैनन्। फोहोरलाई स्रोत नै वर्गीकरण गर्ने योजना प्रभावकारी हुन सकिरहेको छैन। निजी कम्पनीहरूको समन्वय पनि कमजोर देखिएको छ। अर्कोतर्फ बालेनको निर्मम कार्यशैलीलाई लिएर गम्भीर आलोचना पनि हुने गरेको छ। विशेष गरी फुटपाथ व्यापार गर्ने साना व्यवसायी र ठेलागाडामा जीविकोपार्जन गर्ने विपन्न वर्गलाई विकल्प नदेखी बल प्रयोग गरेर हटाएको विषयले धेरै अमानवीय भएको पनि बताइएको छ। गरिबको चमेली भन्दै भोट मागेका बालेनले सहर सफा गर्ने नाममा निम्न वर्गको रोटी खोसेको समेत आरोप लाग्दै आएको छ। राजनीतिक टकराव र लोकतान्त्रिक जवाबदेहिता। बालेन शाहको कार्यकालमा संघीय सरकार र अन्य निकायहरूसँगको निरन्तरता टकराव एउटा नियमित प्रक्रिया जस्तै बनेको छ। सिंहदरबारको फोहोर नउठाउने निर्णय होस् वा सडक विभागको कार्यालय अगाडि धुलो खन्याउने कार्य होस्, यी घटनाले सहकार्य भन्दा पनि लोकप्रियतावादीलाई बढावा दिएको विश्लेषकहरूले तर्क दिने गरेका छन्। बालेन सामाजिक सञ्जालमा जति सक्रिय र संवादप्रिय देखिन्छन्, संस्थागत संवाद भने त्यति नै उदासीनता रहेको आरोप लाग्ने गरेको छ। आफ्नो कार्यकालमा डेलिगेसन आउने नागरिकलाई भेट्ने, कार्यपालिका बैठकमा सदस्यहरूका प्रश्नको जवाब नदिने र फेसबुक स्ट्याटसमै शासन चलाउन खोज्ने उनको प्रवृत्तिले लोकतन्त्रमा जवाबदेहितामा कमजोर हुने गुनासो समेत बढ्दै गएको छ। बजेट खर्च न्यून, समय सीमा भने कमजोर। बालेनको कार्यकालमा महानगरको राजस्व सङ्कलन र सेवा प्रवाहमा डिजिटल प्रणालीको प्रयोग बढेको छ र कर अनलाइन हुँदा पारदर्शिता देखिएको छ, तर विकास खर्चको दर भने अझै उत्साहजनक छैन। यद्यपि उनी भन्दा अघिल्ला मेयर विद्यासुन्दर शाक्यको कार्यकाल भन्दा बजेट खर्च रकम बढेको छ। महानगरपालिकाले चालु आर्थिक वर्ष 82-83 पनि राम्रै काम गरेको छ भने बालेनले जसरी पनि आफ्नो 3.5 वर्षको कार्यकालमा निकै राम्रो काम गरेको भन्दै यति बेला काठमाडौँवासीले वाह वाह दिइरहेका छन्। बालेनलाई फेरि भन्छन् तपाईँ काठमाडौँबाटै उठ्नु पर्दछ, तपाईँले काठमाडौँबाटै जित्नु पर्दछ। तर बालेन शाह भन्छन् ओली जहाँबाट उठ्छन् म त्यहाँबाट उठ्छु र यो देशको मुहार फेर्छु भन्दै उनले अब काठमाडौँ महानगरको प्रमुखबाट बिदा लिने तयारीमा लागेका छन्। धरान बनाउन हिँडेका हर्कको ध्यान प्रतिनिधि सभातिर लम्किरहेको छ। स्वतन्त्र उम्मेद्वारका रूपमा लौरो चुनाव चिन्ह लिएर धरानको नगर प्रमुख निर्वाचित भएका हर्कराज राई साम्पाङले चुनावका बेला विकास र सुशासनका 27 बुँदे आकर्षण प्रतिबद्धता सार्वजनिक गरेका थिए। भ्रष्टाचार मुक्त धरान र खानेपानीको स्थायी समाधानलाई उनले मुख्य एजेन्डा बनाएका थिए। त्यति बेला भने कार्यकाल आधा भन्दा बढी व्यस्थित भइसक्दा उनले उनको कार्यशैली र उपलब्धिलाई लिएर धरानभित्र गम्भीर समीक्षा र आलोचना सुरु भएको छ। साम्पाङ भने धरान बनाउने प्रतिबद्धता पूरा गर्न छोडेर प्रतिनिधि सभाको निर्वाचनतर्फ लागिरहेका छन्। उनी हाल श्रम संस्कृति पार्टी गठन गरेर संसदमा जान कम्बर कसेका छन्। साम्पाङको मुख्य चुनावी एजेन्डा खानेपानी थियो। उनले सप्तकोशीबाट पानी ल्याउने र वैज्ञानिक बिल्डिङ प्रणाली लागू गर्ने बाचा गरेका थिए। तर सामाजिक अभियन्ता महेश श्रेष्ठका अनुसार साम्पाङको श्रमदान अभियान उपलब्धि भन्दा बढी प्रचारमुखी देखिएको छ। श्रेष्ठले भने 30 करोड भन्दा बढी खर्च गरेर मुस्किलले 10 लाख लिटर पानी ल्याइएको छ, जबकि प्रदेश सरकारले 4 करोडमै लगातार 50 लाख लिटर पानी उत्पादन गरिसकेको छ। उनी हर्क साम्पाङले भन्दै आएको श्रमदानलाई पनि भरमदान भन्न मिल्ने बताइएको छ। साम्पाङले खानेपानी बोर्डको अध्यक्ष भएर बोर्ड बैठक नडाकेको र पारदर्शिता कायम नगरेको आरोप छ र घोषणा पत्रमा साम्पाङले चुनावको हक र पारदर्शिता प्रशासनको बाचा गरेका थिए, तर व्यवहारमा उनी पत्रकार र सञ्चार माध्यमप्रति असहिष्णु देखिएको पनि आरोप लाग्ने गरेको छ। अभियन्ता श्रेष्ठका अनुसार साम्पाङले आफू अनुकूलका केही युट्युबरहरूलाई मात्र सूचना दिने र प्रश्न गर्ने पत्रकारलाई नगरपालिकाको निषेध गर्ने वा धम्क्याउने शैली अपनाएको देखिएको छ। त्यसैले पनि विगतका साम्पाङकै प्रतिबद्धता कागजी मात्रै भएको प्रमाण गर्न सकिन्छ। साम्पाङले अर्को प्रतिबद्धता थियो साम्पाङको वैज्ञानिक कर प्रणाली, तर कार्यान्वयनमा करको दर 200 देखि 400% सम्म वृद्धि गरिएको छ। अनावश्यक रूपमा पूर्वाधार कर र सडक उपभोग कर थपेर जनतालाई शास्ति दिएको अभियन्ताहरूले तर्क दिएका छन्। खानेपानीको महसुल गुणात्मक वृद्धि गरेको भन्दै यसअघि धरानमा आन्दोलन नै भएको थियो। जनताको समस्या समाधान गर्ने एजेन्डा बोकेर आएका मेयरले उल्टै जनताको ढाड सेक्ने गरी कर बढाएका छन्, श्रेष्ठको भनाइ थियो। घोषणा पत्रमा उद्योग खोल्ने र रोजगार सिर्जना गर्ने उल्लेख थियो। त्यो प्रतिबद्धता पूरा गर्न उनले साबुन उद्योग र बेसार उद्योग खोलेका छन्, तर त्यसको अवस्था पनि दयनीय छ। साबुन उद्योग राम्ररी चलिरहेको छैन। बेसार उद्योग सामान्य प्याकिङ मेसिन मात्र ल्याएर प्रचार गरिएको छ, तर किसानहरूलाई कुनै वास्तविक राहत भने पुगिरहेको छैन। सहरलाई लागु औषध मुक्त बनाउने घोषणा गरे पनि धरान पछिल्लो समय लागु औषध प्रयोग र कारोबारहरूको ग्राफमा निकै उकालो देखिरहेको छ र प्रहरीको तथ्याङ्क देखाउने हो भने त्यस्तै सुकुम्बासी समस्याको स्थायी समाधान, सडक मानवताको व्यवहारपन र बाँदर नियन्त्रण जस्ता स्थानीय समस्याहरू जनताको उस्तै देखिएको छ। मेयर साम्पाङ प्रशासनिक काम र जनताका समस्या सुन्न भन्दा पनि पार्टी विस्तार र चुनाव प्रचारमा बढी केन्द्रित भएको आरोप समेत लाग्दै आएको छ। कार्यपालिका संरचनामा पनि समस्या र विवादै विवाद भएका भिडियो र समाचार आइरहेका छैन। स्थानीय सरकार सञ्चालन ऐन 2074 को दफा 71 मा स्थानीय तहले आगामी कार्यपालिकाबाट स्वीकृत गराई आगामी आर्थिक वर्षको बजेट असार 10 गते भित्र नगरसभा पेश गर्ने र यसरी पेश भएको बजेट छलफल गरी असार मसान्तभित्र सभाबाट पारित गर्नुपर्ने व्यवस्था छ।
साम्पाङ निर्वाचन भएर पहिलो पटक धरान महानगरपालिकाको आर्थिक 2080-81 का लागि ल्याएको बजेट असार 10 गते सभा समक्ष पेश भएर सभाबाट असारको 28 गते पारित भएको थियो। तर त्यस यता दुई आर्थिक वर्षमा समयमै बजेट आउन सकेन। आर्थिक वर्ष 2081-82 मा साउन महिनामा बजेट पारित भयो भने चालु आर्थिक वर्षको बजेट त असोज 4 गते मात्रै पारित भएको थियो। खर्चको हिसाबले पनि नगरपालिकाले औसत मात्रै प्रगति गरेको छ। सुरुको आर्थिक वर्ष 2080-81 मा धरानले 65.3% पुँजीगत खर्च गरेको छ। 1 अर्ब 72 करोड 53 लाख 84 हजार रुपियाँको बजेट ल्याएको धरानले 1 अर्ब 33 करोड 67 लाख 45 हजार रुपियाँ खर्च गरेको छ। त्यसमा पनि पुँजीगत पूर्वाधार देखिएको छैन। काम भन्दा पनि आफूलाई प्रचार धेरै गर्ने र आफ्नो प्रचारले मात्र आफू माथि हुँ र म भन्दा कोही छैन जस्तो हर्क साम्पाङको बानीले गर्दा यति बेला हर्क साम्पाङ आलोचना आलोचनामा देखिएका छन्। 3 टिकट महाविकट, अब के भएको छ त आउनुहोस् यसबारे पनि केही जानकारी। जेनजी आन्दोलन सफल तुल्याएका युवा पुस्ता साझा नेतृत्वको अभावमा खण्डित भएर भनेर केही महिनादेखि प्रकट हुँदै आएको सार्वजनिक चिन्ता अन्ततः मेटिएको छ। रवि लामिछाने नेतृत्वको राष्ट्रिय स्वतन्त्र पार्टी रासपामा काठमाडौँ महानगरपालिकाका नगर प्रमुख बालेन्द्र शाह र कुलमान घिसिङ संरक्षक रहेको उज्यालो नेपाल पार्टी एकीकृत भएसँगै वैकल्पिक राजनीतिक शक्तिको एउटा बलियो धार सतहमा आएको छ। रासपा 2079 को संसदीय निर्वाचनमा जनताबाट अनुमोदित र राजनीतिक शक्ति हो भने बालेन र कुलमान युवा पुस्ताले रुचाएका अनुहार हुन्। रवि, बालेन र कुलमान सहितको रासपा एउटा बलियो राजनीतिको शक्ति बन्ने आकलन गरिएको छ। उनीहरू बीच जेनजी आन्दोलनमा उठेका मुद्दा संशोधन गर्ने, भ्रष्टाचार नियन्त्रण गर्ने र समुन्नत र सामाजिक न्यायका राष्ट्रिय उद्देश्यहरूका लागि गरिनुपर्ने गहिरा नीतिगत, संस्थागत र एवं संरचनात्मक सुधारहरू मार्फत आर्थिक, सामाजिक र उन्नयन, सुसंस्कृति राजनीतिक अभ्यासको जगमा अर्को 10 वर्षभित्र नेपाललाई सम्मानजनक मध्यम आय भएको राष्ट्र बनाउने मार्गचित्र इमान्दार कार्यान्वयनप्रति पनि समर्पित हुने सहमति भएको छ। यस्तो सहमतिले एकातिर परम्परागत राजनीतिक शक्तिलाई इन्कार दिएको छ भने अर्कोतर्फ परिवर्तन चाहने युवा पुस्तालाई उत्साहित बनाएको छ। यद्यपि यो उत्साहले कुन आकार लिन्छ भन्ने निर्वाचनसम्म कुर्नुपर्नेछ। नेपालको राजनीतिक इतिहासमा हेर्ने हो भने विभिन्न कालखण्डमा भएका राजनीतिक परिवर्तनहरूका बाहेक भनिएका राजनीतिक दललाई जनताले निर्वाचन मार्फत अनुमोदन गरेर शासन सत्ता सुम्पिएका छन्। 2046 सालको जनआन्दोलनमा नेतृत्वदायी भूमिका निर्वाह गरेको नेपाली काङ्ग्रेसलाई जनताले 2048 सालको आम निर्वाचनमा एकल बहुमत लिएर सत्तामा पुर्याए। 2062-63 को जनआन्दोलन सफल बनाउन निर्णायक भूमिका निर्वाह गरेको माओवादीलाई पनि 2064 को संविधान सभा निर्वाचन जनताले देशकै ठूलो राजनीतिक शक्तिका रूपमा स्थापित गर्दै सरकारको नेतृत्वमा पुर्याएको थियो। गत भदौ 23 र 24 मा भएको जेनजी विद्रोहले काङ्ग्रेस एमाले नेतृत्वको गठबन्धन सरकार मात्र ढालेन, राजनीतिक कोर्सको च्याप्टर नै परिवर्तन गरिदियो। आन्दोलन सफल हुनका बावजुद युवा पुस्ता छिन्न भिन्न थिए। जेनजी विद्रोहकै जगमा अन्तरिम सरकार गठन भई प्रतिनिधि सभाको निर्वाचन मिति घोषणा भए पनि युवा पुस्ता विभिन्न समूहमा विभाजित हुँदा उनीहरू आफ्ना राजनीतिक शक्ति नहुँदा र साझा नेतृत्व विकास हुन नसक्दा आन्दोलनका एजेन्डा मुद्दा बेवारिसे जस्तो हुन पुगेका थिए। तर त्यो अहिले सबै तिनैजना समेटेर राम्रो देखिएको छ। उखान मात्र होइन, इतिहास भन्छ 3 टिकट महाविकट। एउटा उखान नै छ, 3 टिकट महाविकट। नेपालको राजनीति इतिहासमा यसका अनेक उदाहरणहरू स्थापित भइरहेका छन्। त्यसो त तीनवटाको जमघट आफैमा खराब होइन। खाना पकाउन प्रयोग हुने ओधान 3 खुट्टा टेकेरै उभिन्छ भन्ने चुलो 3 चप्का हुन्छ। ओधानमा 3 मध्ये एउटा एउटा खुट्टाले मात्र साथ छाडेको अवस्थामा त्यसको उपयोगिता रहँदैन भन्ने तीन चक्का भएको धुलोले मात्र खाना पकाउने, चुलोले मात्र खाना पकाउने भाँडा ओछ्याउने काम हुन्छ। कुनै एउटा चम्को भत्किएको छ भने त्यस्तो चुलोमा भाँडा बसाल्नै मिल्दैन। राजनीतिक भने पनि त्यस्तै हो। तीन उस्तै नेताहरू बीचको शक्ति सङ्घर्षले देश दलकै शक्ति कमजोर बनाउने सत्ताबाट विस्थापित गरेको उदाहरण पनि प्रशस्त देखिएको छ। 2046 सालको जनआन्दोलनपछि बहुदलीय प्रजातन्त्र बाली भयो। जनआन्दोलन सफल बनाउन नेतृत्वदायी भूमिका निर्वाह गरेको नेपाली काङ्ग्रेसलाई जनताले एकल बहुमत सहित सत्तामा पुर्याएको थियो। यद्यपि पार्टीभित्र कृष्णप्रसाद भट्टराई, गणेशमान सिंह, गिरिजाप्रसाद कोइराला बीचको शक्ति सङ्घर्षको कारण काङ्ग्रेसले मुलुकलाई मध्यावधि चुनावमा धकेलियो। परिणामस्वरूप काङ्ग्रेस दोस्रो राजनीतिक शक्तिको रूपमा खुम्चिएको थियो। 62-63 सालको परिवर्तनमा निर्णायक भूमिका निर्वाह गरेको माओवादी पनि 2064को संविधान सभा निर्वाचनमा पहिलो राजनीतिक शक्ति बनेर स्थापित भयो। त्यति बेला माओवादी भित्र अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड, डाक्टर बाबुराम भट्टराई, मोहन वैद्य, वैद्य किरण पार्टीका प्रमुख नेताहरू थिए। उनीहरू मिलेर जनमत अनुसार पार्टीलाई अझ बढी उत्तरदायी र जिम्मेवारी बनाउनु पर्ने, आपसमै विभिन्न विषयमा मतान्तर हुँदा पार्टीबाट वैद्य भट्टराई क्रमशः बाहिरिन पुगे। त्यसपछि माओवादी संगठनात्मक विस्तार कमजोर हुन पुगेको पनि उल्लेख देख्न सकिन्छ।